राप्रपाका नेता भुवन पाठकज्यूलाई डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अहिलेको व्यस्तता केमा छ?
अहिले पार्टी सङ्गठन भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक समापन भएको छ। अब अहिले थुप्रै कार्यक्रमहरू हामीले तर्जुमा गरिरहेछौँ। अहिले प्रदेशहरू गठन भएको छ, विभागहरू गठन भएको छ। मेरै जिम्मेवारीमा पनि प्रशिक्षण विभाग छ। अब त्यो विभिन्न विभागहरूका गतिविधिहरू, भातृ सङ्गठनका गतिविधिहरू, प्रदेश कार्य समितिका गठन गतिविधिहरू बढ्दै गइरहेछ। ती कार्यक्रमहरूमै व्यस्तता छ।
जस्तो अहिले केन्द्रीय समिति भर्खरै बस्यो, त्यसमा चाहिँ अध्यक्ष बाहेक सबैलाई डिजर्भ गर्ने काम भएको छ पदाधिकारीहरूलाई, यो चाहिँ किन, के को लागि?
त्यो केन्द्रीय समितिभन्दा अगाडि केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गरे हो यो। त्यसभन्दा अगाडि हामीले केन्द्रीय परिषदबाट मा विधान संशोधनको प्रस्ताव प्रस्तुत भएको थियो। त्यसले एउटा समिति बनाएर त्यसले वर्क पनि गरेको थियो। अहिले चाहिँ विधानमा व्यापक परिवर्तनहरू गर्न खोजिएको छ। त्यसैको सन्दर्भमा यो सबै पदाधिकारीहरू अहिले नरहने र त्यो विधानअनुसारै एडजस्टमेन्ट गर्ने भनेर कार्य सम्पादन समितिको बैठकले पदाधिकारीहरूलाई पदमुक्त गरे।
जस्तो अहिले राप्रपा नेपाल विधान परिवर्तन गर्ने र सङ्गठनको नयाँ दिशातर्फ निर्माण गर्नतिर लागेको छ,
हजुर,
किन पहिलाको विधानमा धेरै कमजोरी देखिया हो र
त्योभन्दा नि अब समयानुकूल परिवर्तन त गर्नु पर्यो नि। अब अहिले त्यो पनि हो, त्यो किनभने अब पहिलेको विधानमा हाम्रो प्रदेशको व्यवस्था थिएन, अहिले प्रदेश कार्य समिति पनि भयो।
सङ्घीयता अनुसारको परिवर्तन गर्नको लागि सात प्रदेशमा
त्यो सँगसँगै तल क्षेत्रीय कार्य समिति सँगसँगै अब प्रदेश कार्य समिति पनि भयो। तर सङ्घीय प्रदेशको कार्य समिति छ नि, त्यो पनि भयो। त्यो सबै कारणले गर्दाखेरि विधानमा परिवर्तन आवश्यक भयो। त्यो भएर समयानुकूल परिवर्तन गर्नुपर्छ भनेर पनि विधान परिवर्तन गर्न खोजियो।
यो विधान परिवर्तन पछिको राप्रपा कस्तो हुन छ?
अनि मूल रूपले त हाम्रो मूल मुद्दा त एज it is छँदैछ। खालि के भने बढीभन्दा बढी सहभागिता गराउने, बढीभन्दा बढी प्रजातान्त्रिक गर्ने र विधानमा बढीभन्दा बढी कार्यकर्ताहरूको सहभागितालाई सुनिश्चित गर्ने भन्ने हो। र हामीले अहिले गर्न खोजेको महत्त्वपूर्ण कुरा चाहिँ के छ भने सक्रिय सदस्यताबाटै महाधिवेशन प्रतिनिधि चयन गर्ने, ताकि जति धेरै सक्रिय सदस्यता बनोस् त्यहीँबाटै महाधिवेशन प्रतिनिधि चयन होस् भन्ने एउटा प्रयास हाम्रो यो। अर्को प्रत्येक जिल्लाबाट केन्द्रीय कार्य समितिका सदस्यहरूको सुनिश्चितता होस् भन्ने अर्को प्रयास हो।
प्रत्येक जिल्लाबाट कुनै पनि जिल्ला चाहिँ नछुटोस् केन्द्रीय सदस्यको लागि एकदम।
प्रत्येक जिल्लाबाट नछुटोस् भन्ने। त्यो लगायतका अरू अरू विभिन्न प्रक्रियाहरू अझ जहाँ जहाँ पहिले विधानमा अस्पष्टताहरू थियो त्यसलाई प्रष्ट गर्ने।
जस्तो पहिला चाहिँ कमल थापाले तपाईँको अध्यक्षले जसलाई चाहे त्यसलाई चाहिँ मनोनित गर्ने र जसलाई पाए त्यसलाई फाल्ने भनेर आरोप लगाउने र धेरै अरू राप्रपा फुटेको भनेर भन्छन्, उहाँहरूको आरोप त्यो छ। अब त्यो नगर्न दिनको लागि विधान संशोधन गर्दै हो कि?
होइन, त्योभन्दा पनि त्यो त पहिले पनि होइन। त्यो त निश्चित प्रक्रियाहरू छ नि, कसैलाई मनोनित गर्ने अध्यक्षलाई निश्चित अधिकार थियो। पहिलेको विधानमा 50% निर्वाचनबाट 50% मनोनयनबाट केन्द्रीय कार्य समितिको निर्माण हुन्थ्यो। अब त्यसै गरी पदाधिकारी अध्यक्षबाट चयन हुन्थ्यो। अहिले एउटा के प्रक्रियामा जान खोजिएको छ भने 50-50% पदाधिकारी 50% निर्वाचनबाट जाने हुने र 50% मनोनयनबाट हुने भन्ने, र त्यो सँगसँगै निर्वाचनका यो मनोनितको सङ्ख्यालाई पनि अलिकति घटाउने भन्ने कुराहरू आएको छ। अब अझ यसलाई त विस्तृत त भोलि महाधिवेशनले नै गर्छ, तर यसलाई नयाँ ढङ्गले जान खोजिया हो कि नयाँ ढङ्गले र समयानुकूल यसलाई एड्रेस गर्न खोजिया।
जस्तो म भर्खरै तपाईँहरूको पार्टीबाट फुटेर अरू राप्रपा बनेका नेताहरूसँग कुराकानी गर्दाखेरि राप्रपा नेपाल चाहिँ कमल थापाले हैकमवादी चरित्र देखाउने, सामन्ती प्रवृत्ति देखाउने पार्टी मात्रै हो, यसले आफ्नो मुद्दा स्थापित गर्न सक्दैन भन्ने किसिमको आरोप लगाउँछन्। के भन्नुहुन्छ?
त्यो त आरोप लाग्नलाई त जे लगाइदिए पनि भयो, किन पार्टी त निश्चित विधि प्रक्रिया र पद्धति अनुसार चल्छ नि। त्यसै गरी पार्टी त विधान अनुसारै चल्छ र अहिलेसम्म हाम्रो पार्टी निश्चित विधि प्रक्रिया र पद्धति र विधान अनुसारै चलिरहेको छ। सबै निर्णयहरू कार्य सम्पादन केन्द्रीय कार्य समितिले निर्णय गर्छ। केन्द्रीय कार्य समिति नबसेको बेलामा कार्य सम्पादन समितिले गर्छ। ज्यादै चाहिँ जरुरी निर्णयहरू गर्न पर्यो भने पदाधिकारी बैठकहरूले गर्छ। त्यो सबै यही प्रक्रियाबाटै हुँदै भएर आएको छ।
व्यक्तिगत रूपले अध्यक्षले मात्रले निर्णय गर्ने र गरिएको उदाहरणहरू छैन। अब त्यो यो हाम्रो चाहिँ चलनै पनि छ। पार्टीमा विभाजन भइसकेपछि, विरोधाभास जन्मिएपछि र विरोध गर्नको लागि त केही न केही मसलाहरू त चाहियो, केही न केही कारणहरू त चाहियो भनेपछि अनि यी सब भन्ने गरिन्छ। त्यो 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 सत्य होइन,
उहाँहरूले तर्क पनि दिनुभएको छ क्या, जस्तो राजतन्त्र भन्ने गणतन्त्रमा गएर पूर्व प्रधानमन्त्री खाने, अनि जतिसम्म लुट्नुपर्ने गणतन्त्रबाट लुट्ने, संविधान मान्ने, अनि अहिले फेरि केही नपाएर जनतालाई भित्तामा पुर्याएपछि फेरि राजतन्त्रको दुहाई गर्ने भन्छन्।
त्यो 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 होइन, त्यो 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 निराधार हो। किनभने हामीले
तर गणतन्त्रमा मन्त्री त बन्नुभएको हो नि त।
त्यसको त कारण छ नि। त्यसको के छ भने सबभन्दा पहिले त हामीले यो पहिलो संविधान सभामा पनि र दोस्रो संविधान सभामा संविधान बन्नुभन्दा अगाडि पनि हामीले हाम्रो ऐमत स्पष्ट रूपले जाहेर गरेका छौँ। हामीले यो वर्तमान संविधानलाई आलोचनात्मक समर्थन गरेका छौँ। हामीले हिन्दू राष्ट्रको विषयमा र धर्मनिरपेक्षताको विरोधमा हामीले मत नै दियौँ। हामीले राजासहितको लोकतन्त्रको विषयमा पनि हामीले फरक मत जाहेर गरेका छौँ। हाम्रो पार्टी मात्रै हो जसले यसको विरोधमा मत दिएको छ। मत मात्रै होइन, हामीले प्रस्ताव नै प्रस्तुत गऱ्यौँ। अब हामीसित बहुमत थिएन, त्यस कारणले त्यो प्रस्ताव अस्वीकृत भयो, त्यो संविधानमा इन्कर्पोरेट हुन सकेन। तर हामीले के भनेका थियौँ भने यो संविधानलाई सित सहकार्य गर्दै आफ्नो मुद्दालाई स्थापित गर्ने हो भन्ने हाम्रो लक्ष्य हो। किनभने हामीसित दुईवटा बाटो मात्र थियो कि हामी जङ्गल पस्नु पर्यो, कि हतियार बोक्नु पर्यो, अन्डरग्राउन्ड हुनु पर्यो, कि एउटा त्यो बाटो थियो, कि अर्को बाटो के थियो भने यही संविधानलाई प्रयोग गरेर यही संविधानको माध्यमबाट आफ्नो मुद्दालाई स्थापित गर्ने बाटो थियो। र हामीले यही संविधानको माध्यमबाट हिन्दू राष्ट्रको पुनर्स्थापना र राज संस्थाको पुनर्स्थापना गर्ने बाटोलाई रोज्यौँ। त्यो किन रोज्यौँ भने अहिलेको संविधानको सबभन्दा सुन्दर पक्ष के छ भने सम्पूर्ण चिज परिवर्तनशील छ। राष्ट्रिय एकता, सार्वभौमसत्ता र अखण्डता बाहेक अरू सबै दफा, उपदफा, धारा, उपदफा, धाराहरू परिवर्तन हुन सक्छन्। हामीले भोलि चाहिँ दुई तिहाई बहुमत लिएर आयौँ भने यो हाम्रो मुद्दा स्थापित गर्न सक्छौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सक्छौँ, राज संस्था पनि पुनर्स्थापना गर्छौँ। त्यो बाटो यो संविधानले दिएको कारणले पनि हामीले अर्को बाटो नरोजेर संवैधानिक बाटो रोज्यौँ। संविधानको बाटो रोजिसकेपछि त हामी सरकारमा गए पनि, सरकारमा हामी गयौँ, त्यो यथार्थ हो, वास्तविकता पनि हो र धेरै नेपाली जनताले हामी सरकारमा गएको मन पराएन, त्यो पनि यथार्थ हो। तर हामी सरकारमा जाँदा जाँदै पनि जनताको लागि काम गर्न त सरकारमा त जानु पर्यो, तर हामीले हाम्रो मुद्दाहरू, हाम्रो दृष्टिकोणहरू, हाम्रो सिद्धान्तलाई कहिलेमा कहिले सम्झौता गरेनौँ, गरेका छैनौँ र गर्दा पनि गर्दैनौँ।
तर उहाँहरूको के पनि आरोप छ भने आज त्यही सरकारमा जानाले गर्दाखेरि राप्रपा छिन्न भिन्न भयो, चुनावमा हार्यो भन्ने तर्क छ कि उहाँ।
त्यो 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 त गलत हो। किनभने जब यो महाधिवेशन हाम्रो भयो, महाधिवेशन हुँदाखेरि सबै अहिले जुन तिनवटा पार्टी छन्, तिनवटा पार्टीका नेताहरू भनौँ न, अहिले एउटा पार्टीको नेता पशुपति शमशेर राणा अध्यक्ष हुनुहुन्छ, अर्को डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापा हुनुहुन्छ। महाधिवेशनमा सिद्धान्तमा पनि र नेतृत्वमा पनि यो दुईटै चिजमा कुनै विमति थिएन। पार्टीका सबै नेताहरू महाधिवेशनमा हुनुहुन्थ्यो। उहाँहरूले हिन्दू राष्ट्र र को पुनर्स्थापना र राजासहितको लोकतन्त्रको पुनर्स्थापनाको विषयमा जुन विधान महाधिवेशनमा प्रस्तुत भयो त्यसमा सबैको सहभागिता थियो, सर्वसम्मतिबाट त्यो विधान पारित भएको। त्यो सँगसँगै अलमोस्ट सर्वसम्मतिबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको वर्तमान अध्यक्ष कमल थापा पनि निर्वाचित हुनुभएको। त्यसमा पशुपति शमशेर जङ्गबहादुर राणाको पनि समर्थन थियो, डाक्टर प्रकाश चन्द्र लोहनीको पनि समर्थन थियो, लोकेन्द्र बहादुर चन्दको पनि समर्थन थियो। भनेपछि यो अहिले पार्टी विभाजनको कारण सिद्धान्त पनि थिएन, नेतृत्व पनि थिएन।
तर तिनवटा टुक्रा भयो।
त्यसको मूल कारणै के थियो भने अब यसको पछाडि अब थुप्रै कुराहरू आइसकेका छ, हामीले धेरै थुप्रै कुरा भनिरहेको छौँ। अहिले फेरि पार्टी एकीकरण हुने क्रममा छ, एकताको क्रम अगाडि बढेको छ। त्यो भएर म यो भोलि तिक्तता बढ्ने कुराहरू गर्न चाहन्न। तर म यति मात्रै भन्छु कि पार्टीको विभाजन सैद्धान्तिक कारणले पनि भएको होइन, नेतृत्वकोमा विमति राखेर पनि भएको होइन।
किन भयो होला त?
त्यसमा विभिन्न कारणहरू, धेरै कारण आइरहेछन्। अब खास गरी त्यही चुनावको त्यो सबभन्दा चाहिँ शङ्का गर्न पर्ने विषय नै के थियो भने चुनावको सङ्घारमा पार्टी विभाजन हुनु भनेको त्यो सामान्य कुरा थिएन।
चुनावको मुखमै फुट्यो
फेरि महाधिवेशन भएको 6 महिना पनि पुगेको थिएन र फेरि जुन इस्युजहरू जुन उठ्नुपर्ने थियो, कुनै विमति थियो भने, धेरै ठुलो विरोधाभासहरू थियो भने त्यो कुरा केन्द्रीय कार्य समितिको बैठकमा उठ्नुपर्ने थियो, त्यहाँ पनि उठेको थिएन, अरू विभिन्न फोरममा पनि उठेको थिएन। हठात, अनायास, अकस्मात, त्यो पनि अप्राकृतिक रूपले,
अकस्मात, कता सङ्केत गर्न खोज्दै हुनुहुन्छ तपाईँ?
अप्रत्याशित रूपले चाहिँ पार्टी विभाजन कसरी गरियो भने पार्टी विभाजनको लागि ऐन, नेपालको विद्यमान ऐन कानुन अनुसार 40% केन्द्रीय कार्य समितिको सदस्य र 40% सांसदहरूको आवश्यकता पर्छ। यो दुईटै कुरा पुगेको थिएन। त्यो नपुग्दा नपुग्दै निर्वाचन आयोगलाई प्रयोग गरियो, अदालतलाई शुद्ध पनि प्रयोग गरियो, प्रयोग गरिएर पार्टी विभाजन गरियो।
यो पार्टी विभाजन तपाईँले सिद्धान्तमा नि होइन, पार्टीको नेतृत्वले होइन भनेपछि कसले गर्यो त?
त्यही त त्यसमा केही अब यसमा विभिन्न यो अझ प्रष्ट रूपमा के भन्न सकिन्छ भने नेपालमा हिन्दू राष्ट्रको एजेन्डा बलियो भएको देख्न नचाहनेहरू र यो हिन्दुत्व, हिन्दूवादी र राजावादी शक्ति संसदमा शक्तिशाली उपस्थिति भएको देख्न नचाहनेहरू, स्वदेशी विदेशी सबै तत्त्वहरूको प्रत्यक्ष र परोक्ष संलग्नता यो विभाजनमा छ।
त्यो तपाईँले भन्नुभयो, तर नेताहरूमा इमान्दारिता भइदिएको भए, पशुपति शमशेरमा इमान्दारिता भइदिएको भए, डाक्टर प्रकाश चन्द्र लोधीमा इमान्दारिता भइदिएको भए र तपाईँहरूकै पार्टीको अध्यक्ष आदरणीय कमल थापाज्यूसँग पनि यो इमान्दारिता भइदिएको भए त देशी लागोस् कि विदेशी लागोस् फरक त पर्ने थिएन होला नि त।
त्यही त केही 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 नेताहरूको उग्र महत्त्वाकांक्षालाई प्रयोग गरियो, त्यो उग्र महत्त्वाकांक्षालाई प्रयोग गरियो र विभाजन गराइयो। त यसमा कुनै शङ्का छैन। यो विभाजनलाई मैले त्यो नेताहरूलाई, उहाँहरूलाई जानकारी नै नभए पनि हुनसक्छ। उहाँहरूको जानकारी बिनै त्यो एउटा यस्तो ग्रान्ड डिजाइनहरू तयार भएको हुनसक्छ जसले अब यो शक्ति एकीकृत रह्यो भने, एकीकृत रूपमा यदि निर्वाचनमा गयो भने यो शक्तिशाली पार्टीको रूपमा स्थापित हुन्छ। त्यो स्थापित हो भने नेपालमा हिन्दू राष्ट्रको स्थापनाको सम्भावना बढ्छ, राजाको पुनर्स्थापनाको सम्भावना बढ्छ। त्यसकारण यसलाई निप इन the bud भन्छ नि, त्यो तलैबाट समाप्त पारिदिनुपर्छ भन्ने ग्रान्ड डिजाइनमा यो कार्य भएको हुनुपर्छ। र त्यसमा जो जो संलग्न हो त्यो नेताहरूलाई जानकारी नभए पनि हुनसक्छ। त्यो मास्टर प्लानमा त यी सबै चिज प्रयोग हुन्छ नि, हुनसक्छ भन्ने हामीलाई लाग्छ
तपाईँलाई पनि यो पार्टी फुट्दाखेरि अचम्म लाग्यो। त्यसो भए
एकदम। त्यो त कुनै कुनै पनि हिसाबले भन्नुहोस् न, एउटा राजनीतिक पार्टी कतिपय विमति हुन्छन्। अहिले एमालेमा विमति छैन, अहिले काङ्ग्रेसमा छैन, तीव्र मतान्तर छ नि। पार्टीको भित्र फोरम यो इनसाइड फोरममा मात्र होइन, बाहिरै ओपनली पनि उहाँहरूले एकअर्काको विरुद्धमा बोलिरहनु भएको अवस्था छ। कार्य समितिको बैठकमा मात्र होइन, बाहिर ओपनली नै। त्यो त हुन्छ नि, एउटा डेमोक्रेटिक पार्टीमा, एउटा प्रजातान्त्रिक पार्टीमा विभिन्न विचार हुनु, विभिन्न पृष्ठभूमिका मान्छेहरू आएका हुन्छन्, स्वाभाविक रूपले प्रतिस्पर्धा हुन्छ।
प्रतिस्पर्धा हुन्छ, आन्तरिक प्रतिस्पर्धा।
फेरि विभिन्न पृष्ठभूमिबाट आएका मान्छेहरू हुन्छन्, विभिन्न दृष्टिकोणका मान्छेहरू हुन्छन्, विभिन्न क्यारेक्टरका मान्छेहरू हुन्छन्, होइन? ती सबैको आफ्नो भेस्टेड इन्ट्रेस्टहरू हुन्छन् र पार्टीभित्र इन्ट्रेस्ट ग्रुपहरू पनि हुन्छन्, प्रेसर ग्रुपहरू पनि हुन्छ। यी सबै चिजको एउटा यो समष्टिगत स्वरूप नै राजनीतिक दल हो नि, त्यसमा सबै चिज हुन्छ भने त्यहाँ त्यो सबै त त्यही पार्टीको फोरमभित्रै ती विचारहरू प्रस्तुत हुनुपर्छ, ती इन्ट्रेस्टहरू प्रस्तुत हुनुपर्छ, ती दृष्टिकोणहरू प्रस्तुत हुनुपर्छ र त्यो दृष्टिकोणमा छलफल हुन्छ। बहुमतले जुन पारित गर्छ त्यसलाई सबैले मानेर हिँड्नुपर्छ। आफ्नो आफ्नो दृष्टिकोण त्यो बहुमतभन्दा फरक पऱ्यो भने पनि बहुमतको निर्णयलाई स्वीकार्नुपर्छ। पार्टी प्रक्रिया र पार्टी पद्धति यही हो। यो सबै पद्धतिमा नगइकन बाहिर जानुको अर्थ त त्यो त अस्वाभाविक हुने नै भयो।
एउटा अस्वाभाविक प्रक्रियाबाट राप्रपा टुक्रा टुक्रा भयो र अहिले तपाईँहरूको राप्रपाको एक सिट छ, नत्र अरूको त्यो हैसियत पनि छैन र अब मिल्नुको विकल्प पनि छैन। मिल्न खोज्दैछु पनि भन्दै हुनुहुन्छ, मिल्ने आधार कसरी तय गर्दै हुनुहुन्छ?
अनि मिल्ने आधारलाई धेरै धेरै चाहिँ लामो बाटोमा हिँड्नु पर्दैन, किनभने महाधिवेशनको बेला त हामी सबै एकै ठाउँमा थियौँ। सबै एक ठाउँमा बसेर हामीले सिद्धान्तको विषयमा पनि निर्णय गरेका हौँ, नेतृत्वको विषयमा पनि निर्णय। जुन बिन्दुमा पार्टी विभाजन भयो त्यही बिन्दुमा फर्किन सकिन्छ, पार्टी एकताको त्यही बिन्दुबाट पार्टी एकतामा फर्किन सकिन्छ। र अरू पनि अब अहिले परिस्थिति फरक भएको छ। पार्टी एकता गर्ने भनेपछि त फेरि कैयौँ चिजहरू आउँछन् नि, त्यसमा त छलफल गरेर कैयौँ चिजलाई फेरि एकोमोडेट पनि गर्न सकिन्छ। त्यो भएर त्यति किनभने सिद्धान्त मतभेद छैन नि।
तिनटै पार्टीको सिद्धान्तमा मतभेद छैन, सबैजना संवैधानिक हिन्दु राज्यसहित संवैधानिक राजतन्त्रको तपाईँहरू वकालत गर्दै आउनुभएको छ, तपाईँहरूको एजेन्डै त्यही छ। अब यसरी छिन्न भिन्न भएर त यो एजेन्डा स्थापित हुन नेपालमा गाह्रै छ। अब एकता भएर तपाईँहरू जब गाउँ गाउँमा जानुहुन्छ, यस्ता मुद्दाहरूलाई लिएर तपाईँहरूले उहाँ जनतासँग छलफल गर्नुहुन्छ, उहाँसँग क्रियात्मक गऱ्यो भने मात्रै हुने होला। अबको रणनीति के छ त यो हिन्दू अधिराज्यसहित संवैधानिक राजतन्त्र स्थापना गर्नको लागि?
त्यसको लागि त्यो सबभन्दा पहिले त पार्टी एकताबद्ध गर्ने प्रयास हुनुपर्छ र त्यो क्रम अगाडि बढेको पनि छ, त्यसको सम्भावना पनि बढी छ। किन पहिले त यो विचार राख्ने, यो अहिले हामीसित फुटेर गएको पार्टीको कुरा मात्रै होइन, यो विचार राख्ने सबै राजनीतिक दल होस् अथवा व्यक्ति होस् अथवा शक्ति होस् अथवा समूह होस्, सबैलाई यो हामीले गोलबद्ध गर्नुपर्छ र हामी त्यो गोलबद्ध गर्ने अभियानमा छौँ। सबभन्दा पहिले यो हाम्रो सिद्धान्तसित सहमत राख्ने व्यक्ति, दल, समूह जे जति छन् ती सबैलाई एकताबद्ध बनाउने पहिलो प्रयास हाम्रो त्यसतर्फ त्यो हुनुपर्छ र हामी त्यसतर्फ लागेका पनि छौँ, पहिलो। दोस्रो, हाम्रो सङ्गठनात्मक स्वरूपलाई, हाम्रो अर्गनाइजेसनल स्ट्रक्चरलाई केन्द्रदेखि तलसम्मलाई त्यसलाई चुस्त स्फूर्त बनाउनु पर्यो, प्रशिक्षित बनाउनु पर्यो, त्यसलाई क्रियाशील बनाउनु पर्यो, होइन, त्यसलाई मच मोर एक्टिभाइज गराउनु पर्यो। त्यसमा अहिले हामी लागेका छौँ। हामी तलदेखि तल वडादेखि नै, वडादेखि गाउँ, त्यसपछि नगर, प्रदेश, यी सबै समितिहरूको गठन पुनर्गठन गर्ने अभियानमा लागेका छौँ। त्यो सँगसँगै हाम्रा थुप्रै भातृ सङ्गठनहरू छन्, ती सबै भातृ सङ्गठनलाई पनि पुनर्गठन गर्ने, पुनर्सङ्गठन गर्ने र त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउने त्यो प्रयासमा पनि हामी लागेका छौँ। जसो त्यो गरिरहेछौँ। अहिले हाम्रो धेरै भातृ सङ्गठनहरूले विभिन्न कार्यक्रमहरू पनि गरिरहेछन्। तपाईँहरूले हेर्नुभयो होला, हाम्रो महिला सङ्गठनले अस्ति भएको त्यो बलात्कार, महिला हिंसाहरूको विरुद्धमा मुलुकभरि जुलुस, धरना लगायतको कार्यक्रम गर्यो। त्यसरी हाम्रो विद्यार्थी सङ्गठनले, त्यसै गरी अरू सङ्गठनहरूले पनि थुप्रै कार्यक्रमहरू लिएर जनताहरूमा गइरहेका छन्। यो दोस्रो कुरा हो। त्यसपछि हामीले अहिले के हामीले टार्गेट बनाएका छौँ भने यो हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जागरण अभियान भनेर हामीले थालनी गरेका छौँ, त्यसको प्रारम्भ गरेका छौँ। त्यसको प्रारम्भ हामीले केन्द्रबाट गरिसक्यौँ र अहिले हामीले प्रदेशमा गरिरहेछौँ। प्रदेशमा चाहिँ गण्डकी प्रदेशमा त्यसको प्रारम्भ भइसक्यो औपचारिक रूपमै। त्यसै गरी 1 नम्बर प्रदेशमा प्रारम्भ भइसक्यो। अरू प्रदेशहरूमा पनि यो हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जागरण अभियान प्रारम्भ हुँदैछ। 7वटा प्रदेशबाट औपचारिक रूपले हामी प्रारम्भ गर्छौँ। त्यसपछि सबै तहमा 753 तहमा यो हिन्दू राष्ट्र पुनर्स्थापना जागरण अभियान हामीले सञ्चालन गर्छौँ।
यसमा राजतन्त्रको कुरा पनि हुन्छ।
हुन्छ, किन त्यो त स्वाभाविकै भयो नि। हिन्दुत्व र राज संस्था त यो एकअर्काका परिपूरकै हुन् त्यो। तर हामीले यसरी 753 तहमा यो अभियानलाई लिएर जान्छौँ। लिएर गएर यो मुलुकभरिको हाम्रा सङ्गठनलाई चुस्त स्फूर्त बनाइसकेपछि र जनतालाई एजुकेट गरिसकेपछि हिन्दू राष्ट्र पुनर्स्थापनाको आवश्यकता र औचित्यको विषयमा जनतालाई बुझाइसकेपछि आगामी फागुन 7 गते काठमाडौँमा हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि सडक सङ्घर्षको प्रारम्भ गर्छौँ। फागुन 7 गतेबाट हामी हिन्दू राष्ट्र पुनर्स्थापना गर्नलाई सडक सङ्घर्ष प्रारम्भ गर्छौँ।
त्यसरी चाहिँ अब हिन्दू राज्य अधिराज्यसहित राजतन्त्रको लागि तपाईँहरू पहिला जागरण अभियान चलाउनुहुन्छ, त्यसपछि सडक सङ्घर्षबाट पुनर्स्थापना नभएसम्मको लागि सङ्घर्ष गरेर स्थापना गर्ने अवस्था आउन्
हो नि, हामीले त्यो पुनर्स्थापनाको सडकमा हामी ओर्लिसकेपछि त त्यो अभियानलाई हामी बढाउँदै लैजान्छौँ। जबसम्म पुनर्स्थापना हुँदैन त्यो अभियान रोकिँदैन।
भन्नाले अब हिन्दू अधिराज्यसहितको राजतन्त्र स्थापना, संवैधानिक राजतन्त्र स्थापनाको लागि तपाईँहरू सुरुमा पार्टी एकीकरणको लागि लबिङ गर्दै हुनुहुन्छ, त्यसपछि एउटा अभियान चलाउँदै हुनुहुन्छ र त्यसपछि सडक सङ्घर्षद्वारा जबसम्म राजतन्त्रसहितको संवैधानिक राजतन्त्रसहितको हिन्दू राज्य अधिराज्य नेपाल स्थापना हुँदैन तबसम्म लड्नुहुन्छ।
हो,
जसरी विगतमा 62-63 सालमा गणतन्त्रवादीहरूले आन्दोलन गरेका थिए,
एक्ज्याक्टली हामीले त्यो फागुन 7 गतेबाट त्यो आन्दोलन हुन्छ, सडक आन्दोलन काठमाडौँबाट सुरु गर्छौँ र हामी त्यसलाई एउटा निश्चित बिन्दुमा टुङ्ग्याउँछौँ।
त्यसको शङ्खघोष हुँदैछ।
हामी हाम्रो उद्देश्य पुरा गर्छौँ र पुनर्स्थापना यो हाम्रो उद्देश्य पुरा गर्छौँ।
त्यो उद्देश्य पुरा गर्नको लागि तपाईँहरू यस संविधानलाई नै प्रयोग गर्नुहुन्छ कि
यो संविधानलाई नै, किन यो संविधानले त सबै विचारको स्वतन्त्रता दिएको छ। यो संविधानलाई अहिले हामी यो संविधानलाई प्रयोग गरिरहेछौँ। हामी संविधान परिवर्तनीय पनि छ र संविधानले आफ्नो विचार राख्नलाई, आफ्नो विचारलाई जनता समक्ष राख्नलाई संविधानले नै स्वतन्त्रता दिएको छ भने हामीले हाम्रो विचार लिएर जनता समक्ष जान्छौँ, सडकबाट, सडकको माध्यमबाट जनताको समक्ष जान्छौँ।
परिवर्तनीय पनि छ? एकदम तपाईँका यी जुन अभियानहरू पक्कै पनि सफल हुँदै जानेछन् अथवा त्यो त समयले बताउला, हामी हेर्दैछौँ। र म अलिक फरक प्रसङ्गमा गएँ। तपाईँ राजनीतिक कर्मी, राजनीतिप्रति बढी चासो पक्कै पनि हुन्छ। वर्तमान राजनीतिमा तपाईँले कसरी हेर्नु भएको छ?
वर्तमान र राजनीतिक परिदृश्यको विश्लेषण गर्नुपर्दा जब निर्वाचन भयो, निर्वाचनबाट झन्डै दुई तिहाई बहुमतले अहिलेको वाम गठबन्धन, एमाले र माओवादी बीचको वाम गठबन्धनले झन्डै दुई तिहाई बहुमत प्राप्त गर्यो र अहिले दुईटा पार्टी बीचमा एकता पनि भयो। अहिले त्यो एकताको प्रतिफलस्वरूप अहिले दुई तिहाई बहुमतको सरकार पनि छ र यो सरकारसित नेपाली जनताको ठुलो अपेक्षा थियो, धेरै ठुलो अपेक्षा थियो। नेपाली जनताको अपेक्षा मात्रै होइन, सरकारले पनि धेरै ठुल्ठुला बाचाबन्धनहरू गरेका थिए। तर सरकार गठन भइसकेपछि अहिले करिब 6 महिना पुरा भएको छ। यो 6 महिनाको अवधिलाई, करिब 7 महिना भनौँ, लाई सरकारले गरेका क्रियाकलापलाई बिना पूर्वाग्रह विश्लेषण गर्ने हो भने यो सकारात्मक बाटोतिर उन्मुख भएको देखिँदैन, उन्मुख भएको देखिँदैन। र हरेक कुराहरू, जुन कुरा गर्न नपर्ने कुराहरू बढ्ता गरिरहेको र बढी आश्वासन, बढी कमिटमेन्ट र अत्यन्त ठुल्ठुला कुराहरू, के ठुल्ठुला चाहिँ एकदम हाई साउन्डिङ कुराहरू चाहिँ धेरै गरिएको देखिएको छ। तर सानसाना कुराहरू, सानसानो कुराहरू, जनतालाई प्रत्यक्ष प्रभाव पर्ने कुराहरू, असर पर्ने कुराहरूमा चाहिँ ध्यान केन्द्रित नगरेको देखिन्छ। जस्तो उदाहरणकै लागि प्रधानमन्त्रीले 50 दिनभित्रमा काठमाडौँको सबै खाल्टाखुल्टी पुर्ने निर्देशन दिनुभयो। तर अहिले हेर्नुहोस् काठमाडौँको बाटोको हालत के छ। पानी पर्दाखेरि पुरै हिलामे हुन्छ, घाम लाग्यो भने पुरा धुलामे हुन्छ।
राजधानीको स्थिति
राजधानीको स्थिति छ। फेरि राजधानीको पनि मेजर ठाउँमा तपाईँको त्यो खाल्टाखुल्टी पुर्ने भनेको त्यति ठुलो विषय होइन नि। अब अस्ति चाहिँ बिमस्टेकको सम्मेलन भयो, त्यो बाटो बिमस्टेकको बाटोमा जाने प्रधानमन्त्री जाने, मोदी जाने अथवा अरू भिभिआइपिजहरू हिँड्ने बाटोमा चाहिँ लाई पूर्वार गरेर गरियो, काम चलाउ गरियो।
काम चलाउ गरियो,
त्यो पनि अहिले हेर्नुहोस् त, त्यो सबै त्यसमा पटलहरू फेरि क्रिएट भइसक्यो। हामीले त्यो बेलामा त्यो रिट्रिट त हामीले आयोजना गर्न सकेनौँ, जुन गोकर्ण रिजोर्टमा गर्ने भनिएको रिट्रिट सोल्टी होटलमा जहाँ चाहिँ सबैजना बस्थे त्यही नै गरियो। भनेपछि हामीले हाम्रो क्यापासिटी कुन अवस्थामा छ भन्ने देखिन्छ।
जस्तो यो 2/3 प्राप्त सरकार छ र पनि उसले भने जस्तो गर्न सकिरहेको छैन, यसमा के देख्नु तपाईँ एउटा राजनीतिक कर्मीको नाताले हेर्नुपर्दा?
अनि यसमा यो सरकारमा बसेका, सरकारमा जो जो मन्त्रीहरू हुनुहुन्छ जसले ठुल्ठुलो जिम्मेवारी लिनुभएको छ, त्यो तिनीहरूको कमिटमेन्ट, तिनीहरूको चाहिँ तिनीहरूको दक्षता, योग्यता, क्षमता र will power हो नि, र इमान्दारितापूर्वक आफ्नो नेतृत्वमा रहेको मन्त्रालयप्रतिको जुन कमिटमेन्ट हुनुपर्थ्यो, जुन मेहनत गर्नुपर्ने थियो, त्यसमा ल्याकिङ छ, धेरै ल्याकिङ छ। त्यो सँगसँगै अहिले केही मन्त्रीहरू त भ्रष्टाचारमा पनि संलग्न भएको कुराहरू बाहिर आइरहेको छ, ठुल्ठुला भ्रष्टाचारका कुराहरू आइरहेछ। त्योभन्दा पनि हेर्नुहोस् त कस्तो इन्ट्रेस्टिङ छ भने अहिले यो 6-7 महिनाको अवधिमा थुप्रै बलात्कारका घटनाहरू भए, हत्याका घटनाहरू भए, त्यसतिर पनि सरकार गम्भीर भएको देखिँदैन। महेन्द्र नरमन्त्री निर्मला पन्तकै बलात्कारबाट हत्या भएको घटना हेर्नुहोस्, यत्रो लामो समय भइसक्यो, थुप्रै चाहिँ अनुसन्धान टोलीहरू गठन भयो, छानबिन समितिहरू गठन भयो, तर त्यसको कुनै निरूपण हुन सकेका छैन। यस्तो सन्दर्भमा यो पृष्ठभूमिमा हिजो गृहमन्त्री रामबहादुर थापा बादलले संसदमा एउटा नयाँ दर्शन प्रतिपादन गर्नुभयो। नयाँ दर्शन के प्रतिपादन गर्नुभयो भने बलात्कारको चाहिँ कारण चाहिँ पुँजीवाद हो भनेर। अब योभन्दा यस्ता हास्यास्पद तर्कहरू गरेर पुँजीवादको कारणले चाहिँ बलात्कार भयो हो भन्ने जस्तो हास्यास्पद तर्क गरेर उहाँले त्यसलाई चाहिँ व्याख्या गरेर व्याख्या विश्लेषण गर्ने प्रयास गर्नुभयो। योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ मुलुकको? अब अहिलेको के पुँजीवादको कारणले यी सबै घटनाहरू भएको हुन् त?
त्यो सोचलाई के भन्नु छ तपाईँ?
अनि यो नालायकीपनको र गैर जिम्मेवारपनको पराकाष्ठ हो। हेर्नुहोस्, यो किन त्यो उहाँले के कुरा गरेको, यसको कुनै तर्क छ? अब यस्तो कुराहरू गरेर गर्ने मान्छे गृहमन्त्री हुनुहुन्छ, अनि कसरी मुलुक अगाडि बढ्छ?
जस्तो म अन्तिम अन्तिममा नै आइपुगेको छु, अहिलेको अवस्थाको बारेमा तपाईँले चित्रण गर्दै गर्दा यो अन्तर्राष्ट्रिय कुरा पनि यहाँ अलिकति जोड्न चाहेँ मैले। भर्खरै नेपालमा बिमस्टेक भयो, बिमस्टेक सरकारले सफल गर्यो र तुरुन्तै भारतले बिमस्टेकको राष्ट्रहरूको चाहिँ सैनिक अभ्यास गर्ने कुरा आयो र पछि प्रधानमन्त्रीको कारणले त्यो स्थगित पनि भयो, पर्यवेक्षक मात्रै गए। त्यो हुने बित्तिकै भारतीय मिडियाहरूले चाहिँ नेपाल चाहिँ चाइनातिर ढल्क्यो भनेर ठुलो हल्ला फिजाए। के साँच्चै नेपाल अब चाइनातिर ढल्केको हो त भारतले भने जस्तै के हो?
अनि सबभन्दा महत्त्वपूर्ण कुरा के हो, यसमा चाहिँ हाम्रो यो डिप्लोमेटिक फेलियर हो कि कूटनीतिक असफलता हो। त्यो पहिले किन चाहिँ भाग लिन्छु भनेको त्यो नै गलत थियो, पछि क्यान्सल गरियो, त्यो पनि गलत थियो। पहिले यो बिमस्टेक भन्ने जुन सङ्गठन छ, त्यो जुन बनाएको छ, यो त नितान्त व्यापारिक उद्देश्यले निर्माण भएको सङ्गठन हो। आर्थिक उद्देश्य परिपूर्ति गर्ने, त्यसमा सबैको कनेक्टिभिटीहरू बढाउने, व्यापार व्यवसायहरू बढाउने, सम्बन्ध विस्तार गर्ने उद्देश्यले बनाएको संस्था हो। यो संस्थाको कुनै पनि हिसाबबाट अन्य क्रियाकलापसित यसको सम्बन्धित हुनु नपर्ने हो। त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यो बाहेक कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थामा सैनिक अभ्यास प्रत्यक्ष अथवा परोक्ष रूपमा जोडिने विषय त्यो त नेपाललाई स्वीकार हुने विषय भएन नि। त्यो संस्थाको त्यसको उद्देश्य पनि थिएन र त्यो कहीँ निर्णय भएको विषय पनि होइन। तर के कारण, के आधारमा चाहिँ भाग लिने भनेर भनियो, कसको निर्णयबाट भनियो? पहिले त्यो बिमस्टेक सम्बन्धमा नेपालले भाग लिँदैछ भनेर किन भनियो र किन त्यो त्यसलाई चाहिँ क्यान्सल गर्नुपर्ने अवस्था सिर्जना। डिप्लोमेटिक फेलियर हो यो, कूटनीतिक रूपले यो असफलताको कुरा। यो किन भयो?
नेपाल सरकार कूटनीतिक रूपमा असफल भयो।
असफल भयो, एकदम पूर्ण रूपमा असफल।
हस्, म अन्तिममा आएको छु। म फेरि पनि दोहोऱ्याउन चाहेँ, संवैधानिक राजतन्त्रसहितको हिन्दु राज्य पुनर्स्थापनाको लागि तपाईँ जुन अभियान थाल्नुहुन्छ, आन्दोलन जागरणदेखि आन्दोलनसम्म कार्यक्रम तपाईँले भन्दै हुनुहुन्छ, कहिलेसम्म चाहिँ नेपालमा हिन्दू अधिराज्य र संवैधानिक राजतन्त्र फर्केर आउला त?
अब हामीले सक्यौँ भने त जुन फागुन 7 गतेबाट जुन हाम्रो आन्दोलन प्रारम्भ गर्छौँ, हामी आन्दोलनबाटै स्थापित गर्छौँ। त्यही उद्देश्यले हामीले आन्दोलन गर्न लागेका हौँ। तर हामी चाहन्छौँ यो सबै सकारात्मक रूपले नै यो परिवर्तन होस्। हिन्दू राष्ट्रको पुनर्स्थापना सकारात्मक रूपले सहमतिबाटै होस्, राजसंस्थाको पुनर्स्थापना पनि सहमतिबाट होस् र सहमतिबाटै यो संहिता पनि समाप्त हुनुपर्छ। संहिताको औचित्य अहिलेमा पनि प्रश्न चिन्ह उठिसकेको छ। यो अहिले जुन गतिविधि देखिएको छ नि, अहिले यो तीन तहमा बिचको यो जुन प्रदेश सरकारहरू छ, प्रदेश सांसदहरू छ, यसको औचित्यमाथि प्रश्न चिन्ह उठेको छ। एउटा चाहिँ यो व्हाइट एलिफेन्ट भएको छ, सेतो हात्ती भएको, खरौँ रुपियाँ चाहिँ वर्षको यसलाई यसको खर्च छ, त त्यसको रिटर्न के छ? हामीले त वास्तवमा आखिर त शक्तिशाली बनाउने जनतालाई हो नि। भनेपछि तलको तल्लो तल्लो तहको अहिले जुन स्थानीय निकाय छ त्यसलाई सर्वशक्तिशाली अहिले छ पनि, अझ पुग्दैन भने अझ शक्तिशाली बनाऊ। यो बिचको लेयरको के आवश्यकता छ? यसले पनि हाम्रो विकास निर्माणलाई यसले अवरुद्ध गर्ने खतरा बढेको छ। अहिले हाम्रो 6-7 महिनाको अनुभव हेरौँ न, प्रदेशका सारा मन्त्रीहरूको क्रियाकलाप हेरौँ, त्यसका निर्णयहरू हेरौँ, सबै आफूले सुविधा लिने बाहेक के देखिया छैन। त्यसको उपायता र त्यसको औचित्य प्रमाणित हुन सकेको छैन। यो यत्रो खर्चिलो यो संहितालाई हामीले धान्न सक्छौँ कि सक्दैनौँ? त्यसपछि त्यसकारण यो संहिताको सन्दर्भमा पनि अब पुनर्विचार गर्नुपर्छ। हामीले अब यो संहितालाई समाप्त पार्नुपर्छ।
हस्, डाँफे टेलिभिजनमा यहाँले महत्त्वपूर्ण समयको बावजुद पनि आएर आफ्नो पार्टीको धारणा र वर्तमान राजनीतिक अवस्थाको बारेमा प्रश्न पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद सरोजजी। तपाईँको यो लोकप्रिय चाहिँ डाँफे टेलिभिजनले मलाई मेरो विचारलाई जनता समक्ष पुर्याउन जुन मौका दिनुभयो त्यसको लागि पनि